भाइ बहिनीहरूलाई मेरो शिक्षामा स्वागत छ। आज फेरि म तपाईहरूको कक्षा 10 नेपालीको नयाँ पाठ लिएर उपस्थित भइसकेको छु। आज हामी शत्रु भन्ने पाठहरू पढ्छौँ। शत्रु भन्ने पाठ र यसका कथाकार हुनुहुन्छ विश्वेश्वर प्रसाद कोइराला। विश्वेश्वर प्रसाद कोइराला एउटा साहित्यिक नेपाली साहित्य वाङ्मयको एउटा उच्च कोटिका स्रष्टा हुँदै हुनुहुन्छ। त्यसका अलावा विश्वेश्वर प्रसाद कोइराला एउटा कुशल राजनीतिज्ञ पनि हुनुहुन्छ, हैन। विश्वेश्वर प्रसाद कोइरालाले चाहिँ हाम्रो नेपालीहरूको लागि हामी तपाईँ हाम्रो यो स्वतन्त्रता जुनमा हामी अहिले रमाइरहेका छौँ त्यसलाई सुनिश्चित गर्नको लागि तपाईँ हामीलाई उपलब्ध गराइदिनका लागि उहाँको धेरै ठुलो योगदान छ, राजनीतिक योगदान छ। उहाँले 2007 सालमा जुन चाहिँ विभिन्न आफ्ना चाहिँ कार्यक्रमहरूद्वारा, विचारहरूद्वारा र सङ्घर्षद्वारा चाहिँ यो स्वतन्त्रता भन्ने कुरालाई चाहिँ हामीलाई अहिलेसम्म हामीले जुन यो चाहिँ रमाइरहेका छौँ, हैन, यसमा लिएर आउनको पछाडि चाहिँ उहाँको ठुलो भूमिका छ। त्यसकारणले एउटा कुशल साहित्यकार सँगसँगै उहाँ एउटा उत्कृष्ट कोटिको राजनीतिज्ञ पनि हुनुहुन्छ। र यो आज हामी पढ्न गइरहेको शत्रु भन्ने कथामा भने उहाँले त्यही हैन विभिन्न मान्छेले चाहिँ आफ्नो मनमा उब्जेका कुराहरू चाहिँ खेलाएर कसरी आफूले चाहिँ शत्रुहरूको निर्माण गर्छ, अथवा मान्छेले कहिलेकाहीँ सोच्न सक्छ कि म शत्रु रहित छु, जुन चाहिँ असम्भव छ, त्यो कुरालाई पनि कथाकार विश्वेश्वर प्रसाद कोइरालाले खुलस्त पार्नु भएको छ र उहाँ एक मनोवैज्ञानिक कथाकारका रूपमा पनि चिरपरिचित हुनुहुन्छ, हैन। अब यो शत्रु कथामा चाहिँ विशेष गरी यसको सारांश छोटोमा भन्दाखेरि अरू हामी चाहिँ थप अहिले एकछिनमा चर्चा गर्छौँ प्रश्नहरूमा पनि, हैन। यो शत्रुमा चाहिँ के छ त भनेदेखि मुख्य पात्र कृष्ण राय छ है। यही कृष्ण रायकै वरिपरिहरू विभिन्न घटनाक्रमहरू चाहिँ खेलिराखेका हुन्छन्, हैन। कृष्ण राय भनेको चाहिँ सुरु चाहिँ कथा कसरी हुन्छ त भने कृष्ण राय भनेको चाहिँ एउटा यस्तो असल हैन इमान्दार व्यक्ति जसलाई चाहिँ आँखामा राखे पनि नबिजाउने खालका, हैन, कसैलाई दुई वचन नराम्रो नबोल्ने, कसैलाई चाहिँ केही दुई वचन कुभलो चाहिँ नचिताउने, हैन, परेको सहयोगहरू गर्ने भन्ने खालका, त्यस्ता खालका उदार खालका हैन मान्छे थिए कृष्ण राय भने। फेरि उनी के सम्झिन्थे भने कसैलाई चाहिँ ऋण दिनु भनेको त्यो दुश्मनी बढाउनु हो, किनभने आफूले अर्कालाई ऋण दियो भने त्यो चाहिँ उसले तिर्दाखेरि चाहिँ उसले आफ्नो भनौँ न त्यो दोष राग रिसहरू पनि सँगै लिएर आउँछ। किनभने उनी चाहिँ के चाहन्थे त भनेदेखि ऋणले गर्दाखेरि ऋण लियो सापट्टि समयमा नतिर्ला, त्यसपछि आफूले पनि झोक्किनु पर्ला, उसले पनि झोकिएला, त्यस कारण सम्बन्धमा त दरार आउँछ भन्ने खालको उनी सोच्थे। त्यो सँगसँगै सबै चलिरहेको थियो। अचानक यो कथाको चाहिँ भनौँ न एउटा महत्त्वपूर्ण घटना चाहिँ कहाँबाट सुरु हुन्छ त भने कृष्ण राय सुतिरहेका हुन्छन्, एकदमै आनन्द खालका पात्र सुतिरहेका हुन्छन्। त्यति बेला अचानक उनलाई चाहिँ पछाडिबाट कसैले लट्ठीले हिर्काउँछ। त्यो हिर्काउँदाखेरि उनी एकछिन त आश्चर्यचकित पर्छन्, किनभने अहिलेसम्म उनीलाई कसैले पनि बिगारेको छैन र उनी के सोच्थे त भनेदेखि म भनेको चाहिँ यो समाजको एउटा यस्तो खालको पात्र हुँ जसको कुनै पनि शत्रु छैन, किनभने मैले आजसम्म कसैलाई पनि बिगारेको छैन, कसैलाई पनि मैले दोष लगाएको छैन, सबैलाई सहयोग गरेको छु भन्ने खालको त्यो मनोभावना उनको थियो। तर अचानक त्यो आउँदाखेरि उनी तर्सिए, आश्चर्यमा परे र उनलाई चाहिँ के लाग्यो त भनेदेखि मलाई कसले हिर्कायो, कहिले यो सपना त होइन भनेर भने। तर उनको तल खाटको मुनि चाहिँ जुन काठ होइन लौरी भर्खर भाँचिएको लौरी देखे, त्यसपछि उनी चाहिँ साँच्चीकै उनलाई लाग्यो कि हो मलाई चाहिँ आक्रमण भएकै रहेछ। त्यसपछि उनले सोच्न थाले मलाई चाहिँ कसले पिटेको होला त, होइन, मैले भर्खर होइन रामे भन्ने नोकरले चाहिँ काम बिगारेको, उसलाई गाली गरेको थियो, उसले पो पिट्यो कि त भन्ने भयो। फेरि होइन होइन रामेले त यस्तो गर्न सक्दैन, बलभद्र होइन जसले चाहिँ एउटा हिसाबहरूमा तलमाथि गरिरहेको थियो त्यति बेला चाहिँ मैले उसलाई यस्तो पनि हुन्छ हिसाब भनेर उसलाई मैले लज्जाबोध गराइदिएको थिएँ सब समाजको मानिस, उसले पो हो कि त। हुँदा हुँदा यति सोचे यति सोचे उनी त रेलको डब्बामा झगडा भएको त्यो पुरानो घटना पनि सम्झे। त्यसपछि उनी हुँदा हुँदा उनी अड्डा अदालतमा गए र त्यति बेला प्रहरीले तपाईँको कोही छ शङ्का लागेको व्यक्ति भन्दाखेरि उनले पुरै लामो लिस्टहरू निकाले। यो होइन तपाईँको चाहिँ यो रामे नोकरदेखि लिएर बिचमा सबै पात्रहरूदेखि लिएर रेलको डब्बामा भएको घटनाका मान्छेहरूलाई पनि लिए। यसको मतलब के हो त भने एकातिर शत्रुहरू चाहिँ हामी शत्रु रहितहरू हुन्छौँ भन्ने मानसिकताबाट हामी गयौँ भने हामीले चाहिँ यस्तै खालको आश्चर्य भावहरूमा पर्नुपर्छ र यसलाई चाहिँ सामान्यकरण गर्नुपर्छ भन्ने खालको एउटा जोड दिएका छन्, होइन। र अर्को कुरा भनेको के हो त भनेदेखि कुनै पनि मानिस कुनै पनि मानिस समाजमा बसिरहँदाखेरि चाहिँ मध्यस्थमा चाहिँ रहनु हुँदैन, जो कृष्ण रायको स्वभाव थियो, हैन। मध्यस्थमा हुँदाखेरि चाहिँ दुवै पक्षबाट हामी चाहिँ तारोमा पर्ने सम्भावना हुन्छ, हैन। दुवै पक्षको चाहिँ हामी विरोधी हुने सम्भावना हुन सक्छ। त्यस कारणले गर्दाखेरि मध्यस्थ नहुने, अरूलाई सहयोगीको पनि भावनाहरू राख्ने भन्ने खालको कुराहरू यो शत्रु पाठमा छ। ल अब जाउँ शब्दार्थ। शब्दार्थ तपाईँले बुझ्नु नै पर्ने हुन्छ, किनभनेदेखि यो चाहिँ तपाईँको शब्द जोडा मिलाउ भन्नेमा आउँछ। कर्जा भनेको निश्चित अनुवादमा ब्याजसहित वा बिना ब्याज फकाउने गरी लिइएको रकम अथवा ऋण। कर्जा भनेको ऋण। मध्यस्थ भनेको कसैको पक्षमा नलाग्ने, तटस्थ, हैन, न उसको न उसको, बिचमा बस्ने। ल ठिकै छ, दुवै मिल न त, झगडा नगर भनेर भन्ने। अदब भनेको आफूभन्दा ठुला बडा वा मान्यजनप्रतिको आदरभाव अथवा मर्यादायुक्त शिष्ट एवं नम्र आचरण। दुष्परिणाम भनेको खराब नतिजा र पोष्य भनेको पालन पोषण गर्न योग्य। अब हामी प्रश्नतिरै जाउँ। कृष्ण रायका मनमा उब्जिएका मानसिक उतार चढावलाई शत्रु कथाका आधारमा समीक्षा गर्नुहोस् भनेर भनेको छैन। समीक्षा भन्ने बित्तिकै फेरि हामीले के बुझ्नु पर्यो? समीक्षा भनेको दुईवटा कोणबाट हेर्नुपर्ने हुन्छ। यसलाई सामान्य भाषामा भन्दाखेरि चाहिँ सकारात्मक, पोजिटिभ, सकारात्मक है, अर्को चाहिँ नेगेटिभ भनेको नकारात्मक। फेरि सकारात्मक र नकारात्मक भन्दाखेरि फेरि ठ्याक्कै उल्टो विपरीतार्थक भन्ने अर्थमा चाहिँ बुझ्नु हुँदैन है, फेरि त्यो चाहिँ अलिकति गलत हुन्छ। किनभने कालोको सेतो अनि अग्लोको होचो, हैन, दायाँको बायाँ भन्ने खालका, यस्तै राम्रोको नराम्रो, हैन, असलको खराब भन्ने खालका, यस्तै ठ्याक्कै सकारात्मक र नकारात्मक भनेर भनियो भने अलिक कन्फ्युजन हुन्छ, हैन। तर कुनै पनि फेरि यो चाहिँ विषयवस्तु अनुसार पनि भर पर्छ। फेरि कुनै विषयवस्तुमा चाहिँ ठ्याक्कै तपाईँको सकारात्मक र नकारात्मक, असल र खराब भने जस्तै छुट्टिन सक्छ र कुनैमा चाहिँ नछुट्टिन पनि सक्छ। त्यो खण्डमा के गर्ने त भनेदेखि अर्को कोणबाट हेर्ने है। त्यस्तो शैलीका प्रश्नहरूलाई हामी समीक्षात्मक प्रश्नहरू भन्छौँ। जस्तै कृष्ण रायका मनमा उब्जिएका मानसिक उतार चढावलाई शत्रु कथाका आधारमा समीक्षा गर्नुहोस् भनेको छ। अब यसमा चाहिँ हामीले विस्तृत रूपमा है विभिन्न कोणबाट पनि हेर्ने गर्छौँ र सकारात्मक र नकारात्मक भनेको दुई धारबाट भनेको मैले भन्न खोजेको के हो त भने समीक्षात्मक उत्तरमा चाहिँ दुई धार तपाईँले प्रस्तुत गर्नुपर्ने हुन्छ। यसमा सजिलो हिसाबले बुझ्दाखेरि मात्रै सकारात्मक र नकारात्मक भनेर बुझ्ने, नभए दुई धार भनेर बुझ्ने है। भनेको अब कृष्ण रायका मनमा उब्जेका कुराहरू के के छन् त हैन भनेका चाहिँ उनलाई त के लाग्छन्, जस्तो अब त्यो जुन घटना भयो, के घटना भयो त भनेदेखि कृष्ण रायलाई चाहिँ कसैले पछाडिबाट लट्ठी के गर्यो, हिर्कायो हैन, हिर्कायो। अब यो लट्ठीले हिर्काइसकेपछि उनका मनमा के के कुराहरू उब्जिए त हैन, उनले के के भने हैन, को कोलाई सम्झे, मेरो त कोही पनि शत्रुहरू थिएनन् भन्ने उनको जुन मानसिकता थियो हैन, त्यो आफैमा एउटा गलत हो हैन, किनभने शत्रु नभएको मानिस को हुन सक्छ हैन। उनले चाहिँ अब के लाग्थ्यो उनलाई त भनेदेखि बाटोमा उन चाहिँ एकदमै बिरलै नै घरभन्दा बाहिर निक्लन्थे। कुनै दिन उनी निक्लिए भने हामीले के सोच्नु पर्थ्यो भने कि त गाउँघरमा झगडा परेछ हैन, कि त कसैको मृत्यु भएछ हैन भन्ने खालको कुराहरू चाहिँ हामीले बुझ्नु पर्थ्यो। भनेपछि त्यस्तो खालको कृष्ण राय जो चाहिँ आँखामा राख्दा पनि नबिजाउने खालको कृष्ण राय, जसलाई चाहिँ एउटा त्यो गाउँमा मात्रै नै होइन टाढा टाढाका गाउँका मानिसहरू पनि त्यो न्यायको लागि अथवा कुनै पनि घटनाहरूलाई, वाद विवादहरूलाई सुल्झाइदिनका लागि चाहिँ आउँथे, उनकै घरमै आउँथे, निमन्त्रणाहरू दिन्थे। त्यस्ता खालको मान्छेलाई पनि के भयो त, लट्ठी प्रहार भयो। भनेपछि उन त झस्किए, किनभने उनको मानसिकता के थियो त भनेदेखि मेरा शत्रु कोही पनि छैन, त्यो आफैमा एउटा गलत थियो। किनभने जुनसुकै मानिस, हामी मानिस भएर आइसकेपछि अथवा हामी एउटा बाटो, एउटा पुग्ने, एउटा गन्तव्यमा पुग्ने अथवा गन्तव्य नभनौँ, हामी एउटा कुनै बाटोमा हिँडिसकेपछि समथरको समथर नै हुन्छ, उकालोको उकालो नै हुन्छ भनेर हामी कसरी कल्पना गर्न सक्छौँ? त्यो कल्पना गर्नु नै गलत हो। बाटोमा हिँडिराख्ने हो, सचेत भएर, चेतनशील भएर बाटोमा हिँडिराख्ने। कहिलेकाहीँ खाल्डोखुल्डी आउला, कहिलेकाहीँ उकाली आउला, कहिलेकाहीँ फेरि ओह्राली आउला हैन, कहिले चाहिँ एकदमै तेर्सो बाटोहरू आउला। ती सबै बाटाहरूमा हामीले रम्न सिक्नुपर्छ, हिँड्न जान्नुपर्छ। त्यो नै एउटा जीवन हो भन्ने यो मानसिकताबाट, त्यो यथार्थ चेतनाबाट चाहिँ उनी टाढा थिए। त्यस कारणले गर्दाखेरि नै उनलाई चाहिँ पछि जुन लट्ठी प्रहार भइसकेपछि उनले सामान्यकरण गर्न सकेनन्, किनभने मानिसले एउटा विचारहरू राखिरहेको छ र त्यो विचारमा लचकता कतै पनि छैन भनेपछि उसले जुन ढेट विचार हो त्यसमा मात्रै अगाडि बढिराख्ने भयो नि त, हैन। त्योभन्दा अलिकति केही बाधा अडचन आउने बित्तिकै ऊ चाहिँ झसङ्ग हुने भयो, किनभने उसलाई चाहिँ होइन यस्ता बाधा अडचनहरू आइरहेको छ, जिन्दगी म हिँड्ने हो, हिँड्दाखेरि ठेस लागिहाल्छ भन्दाखेरि त्यो सहज रूपमा लिन्छ। तर हिँड्दा हिँड्दै मान्छेको ठेस लाग्यो, खुट्टा कतै लगलगहरू केही भाँचियो, रगतहरू आयो भने मान्छे होपलेस खाएर फेन्ट पनि हुनसक्छ। ओहो, म हिँड्दा हिँड्दै रगत ठेस लाग्यो मलाई, कसरी, यो त असम्भव कुरा हो, अरू मान्छेलाई लाग्छ, मैले मात्र किन? त्यसपछि मान्छेले सोच्दा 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 त्यो चाहिँ चिन्ताले चितामा लग्छ भने जस्तै हुनसक्छ भनेर यी कुराहरू चाहिँ तपाईँले यसको नकारात्मक पक्षमा लेख्न सक्नुहुन्छ। मैले अहिले सबै जे भने, किनभने उनले जुन जीवनमा आइपर्ने जुन चाहिँ घटनाक्रमहरू छन् त्यसलाई पहिल्यै निर्धारण गरेर मेरा शत्रुहरू कोही पनि छैनन् भन्ने खालको भावबाट उनी अगाडि बढेर उनलाई चाहिँ त्यो लट्ठी प्रहार गरेको पनि उनले त्यो सहन सकेनन्, होइन, त्यसलाई चाहिँ ग्रहण गर्न सकेनन्। यदि ग्रहण गरेको भए ठिक छ, मेरा पनि शत्रुहरू रहेछन् भनेर सहजै लिन्थे। उनी त पछि कहाँसम्म, पुलिस चौकीसम्म पुग्नु पर्यो। पुलिस चौकीमा पनि पुलिसहरूले भन्दाखेरि के के भने उनले सबैका नाम दिए, गाउँमा जे जे शङ्का लागेका छन्, रामेदेखि लिएर बलबहादुरदेखि लिएर बलभद्रदेखि लिएर सबैका नामहरू उनले भने, होइन। त्यसकारण त्यसमा लेख्न सक्नुहुन्छ। र सकारात्मक कुराहरू भनेको के हो त भनेदेखि उनी एकदमै तटस्थहरू बस्थे। तटस्थ बस्नु भनेको चाहिँ कसैको पक्ष नलिनु हो, हैन। अनि यसले गर्दाखेरि चाहिँ दुवै पक्षहरूबाट एउटा राम्रो अनुभूतिहरू आउँछ, कसैको पक्षहरू पनि लिइँदैन, हैन। र उनी चाहिँ एउटा भनौँ न चाहिँ के थिए, कृष्ण राय भनेका चाहिँ कसैको आँखामा राख्दाखेरि पनि नबिझ्ने खालका मानिस थिए। उनले चाहिँ सबै मान्छेहरूलाई चाहिँ दुखी, हैन, मान्छेहरूलाई चाहिँ उनी सरसहयोगहरू गर्न चाहिँ अघि बढ्थे भनेर तपाईँ लेख्न सक्नुहुन्छ। भने फेरि यसलाई काटेर चाहिँ तटस्थ बस्नु भनेको राम्रो मात्रै होइन, नराम्रो पनि हुनु हो। किनभने तटस्थ बस्दाखेरि दुवै पक्षका मानिसहरू खुसी नहुन सक्छन् र दुवै पक्षको मानिसहरूबाट हामी अझ शत्रु पनि बन्न सक्छौँ भन्ने खालको कुराहरू पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ। अब अर्को प्रश्नमा जाउँ। शत्रु कथाका मुख्य मुख्य घटना नछुट्ने गरी कथासार लेख्नुहोस् भनेको छ है। अब यसमा चाहिँ तपाईँले सम्पूर्ण पाठहरू पढेको हुनु पर्यो, पाठहरूमा टक्क टक्क दिमागमा चाहिँ बस्नु पर्यो है। जस्तै कृष्ण राय हैन, कृष्ण राय जो चाहिँ 45 वर्षका मानिस छन् हैन, उनलाई चाहिँ आँखामा राख्दा पनि नबिजाउने एउटा असल मानिसका रूपमा चाहिँ गाउँ समाजले चाहिँ लिएको छ। र उनी सुतिरहेका हुन्छन्, मस्त निन्द्रामा हुन्छन्, त्यति बेला अचानक हैन कोही पछाडिबाट आएर चाहिँ उनलाई लट्ठीले प्रहार गर्छ। लट्ठीले प्रहार गर्दाखेरि झन्डै उनलाई चाहिँ टाउकोमा लाग्दैन, तर पनि कता कता लाएर ठोकिन्छ। त्यसपछि उनी झस्किन्छन्, ओहो मलाई पनि लट्ठी, मलाई पनि कसैले आक्रमण गर्छ, कसरी, मैले त कसैको केही बिगारिदिएको छैन, कसैलाई केही गरिदिएको छैन हैन। सब मान्छेले गाउँ गाउँबाट, गाउँभन्दा पनि अझ पर परबाट मानिसहरू चाहिँ मलाई निमन्त्रणा दिनहरू आउँछन्, मेरो शरणमा आइपुगेर मेरा चाहिँ विचारहरू सुन्छन्, मेरा सल्लाह सुझावहरू माग्न आउँछन्, मलाई कसरी, यो मेरो भ्रम त होइन, मेरो सपना त होइन भन्ने खालको कुरा गर्छन्। तर त्यो लट्ठी, जुन लट्ठी थियो उनलाई हिर्काएको लट्ठीको टुक्रा चाहिँ तल भुइँमा जमिनमा हेर्दाखेरि चाहिँ बल्ल उनी चाहिँ पुरा विश्वस्त हुन्छन् कि हो मलाई कसैले प्रहार गरेको हो। त्यसपछि उनको मनमा विभिन्न खालका कुराहरू चाहिँ उब्जन थाल्छ, मलाई किन त, कसले हानेको हुनसक्छ त, रामेले हानेको हुनसक्छ कि, मैले अस्ति उसलाई गाली गरेको थिएँ, केही गरेको थियो, अथवा ए होइन रामे होइन होइन युवकलाई पो हो कि होइन, त्यसलाई चाहिँ अस्ति जागिरहरू खाँदाखेरि मैले यस्तो यस्तो गालीहरू गरेको थिएँ, ए होइन अर्को फलानु हो कि होइन, यसलाई मैले अस्ति चाहिँ गाउँकै अगाडि एउटा चाहिँ भनौँ न एउटा चाहिँ सकारात्मक कुराहरू चाहिँ भनेको थिएँ, तर त्यसले गर्दाखेरि चाहिँ उसले चाहिँ एउटा लज्जाबोधहरू होइन, लज्जास्पदहरू हुनु परेको थियो गाउँलेहरूको माझमा, यो हो कि भनेर भनेर उनले दिमागमा भएका हजारौँ कुराहरू हुँदा हुँदा उन चाहिँ रेलको डब्बामा होइन भेट भएका मानिसहरूको पनि होइन कुराहरू उनले सम्झन थाले। र त्यो गर्दा गर्दै उनलाई चाहिँ के लाग्यो त भने होइन ममा भएका एकछिन अगाडि उनलाई लागेको थिए, मस्त निद्रामा थिए कि उनका शत्रु कोही छैनन्, तर उनलाई अब लाग्दैछ कि मेरा सबै नै शत्रुहरू छन्, रामे होस्, युवक होस् अथवा त्यो रेलको डब्बामा भेट भएका मानिसहरू सबै सबै शत्रु छन्, गाउँका सबै मानिसहरू शत्रु छन्। जो जो मानिसहरू भेट्न आए हैन, चाहिँ वाद विवादहरू मिलेर गए अथवा नमिलेर गए, ती सबै सबै शत्रु हुन् भनेर उनको मस्तिष्कले भनिरहेको छ। यसकारण अब तपाईँले अन्तिममा चाहिँ तपाईँले के लेख्न सक्नुहुन्छ त भनेदेखि मानिसहरूको चाहिँ आफ्नै धारणाहरूमा जड भएर बस्दाखेरि, त्यो धारणामा विचारमा लचकताहरू ल्याउन नसक्दाखेरि मानिसले जिन्दगी जुन जिउने प्रक्रिया छ त्यसमा चाहिँ एकदम तपाईँको चाहिँ असहज जीवनयापन हुन सक्छ। र हामीले मानिसहरू भनेको यस्तो हुनुपर्छ कि एउटा विचारलाई लचकतामा चाहिँ छोडिदिनुपर्छ। हरेक मानिसका विचारहरू आउन सक्छन्, आफ्नै पनि विचारहरू आउन सक्छन्। ती विचारहरूलाई एउटा सही आफ्नो चाहिँ निर्णय गर्नुपर्छ त्यसलाई, ती सही विचार हुन् कि गलत विचारहरू हुन्। सही विचारहरूले जहिले पनि न आफूलाई नोक्सानी पुर्याउँछन् न अर्कालाई नोक्सानी पुर्याउँछन्। तर गलत विचारहरूले के गर्छन्, आफूलाई पनि नोक्सानी पुर्याउँछन् र अरूलाई पनि नोक्सानी पुर्याउन सक्छन्। त्यस कारणले गर्दाखेरि सही र गलत विचारहरू यस मानेमा छुट्याउनु पर्छ कि सही विचारले जहिले पनि आफू सँगसँगै आफू वरिपरिका मानिसहरू र सिङ्गो समाजलाई पनि अगाडि बढाउँछ र गलत विचारले त्यसको ठ्याक्कै उल्टो गर्छ, विपरीत गर्छ। त्यस कारणले गर्दाखेरि कृष्ण राय जो चाहिँ आँखामा राख्दाखेरि पनि नबिजाउने मान्छेहरू थिए, उनको त्यो तुकले गर्दाखेरि उनले जुन हिसाबले सबैले शत्रुहरू देखे, त्यस कारणले गर्दाखेरि अब उनी समाजमा सबैका आँखाका कसिङ्गरहरू पनि बन्न सक्छन्। त्यो एउटै कारणले हो कि उनको विचारमा लचकता भएन, उनको विचारमा एकदम कठोर विचार भयो, एउटै दृष्टि भयो हैन, एउटै चाहिँ भावनाहरू भयो र एउटै महत्वाकांक्षा भयो कि म भनेको यस्तो मानिस हो जहाँ चाहिँ कसैको पनि शत्रु हुनै सक्दैन भन्ने उनले त्यो दृढ विश्वासले, जब कि त्यो जायज थिएन। किनभने हामी लचकता यस अर्थमा मैले भनिरहेको छु कि हामी मानिसहरू समय, परिवेश, घटनाक्रमहरू अथवा युगले पनि हाम्रा विचारहरूको चाहिँ निर्क्योल गर्न सक्छ। हाम्रा विचारहरू पनि निर्णयात्मक हुनलाई हैन विभिन्न परिवेशहरूले अघि भने जस्तै निर्धारण गर्न सक्छ। त्यस कारणले गर्दाखेरि हामी कुनै युगको मानिस भयौँ भने होइन त्यही युग नै, जस्तो अब योभन्दा अगाडि होइन, जस्तो भनौँ न अब चाहिँ हामी 2081-82 सालतिर छौँ भनौँ न, 2007 सालतिरको 2003 सालतिर त के थियो, अथवा त्योभन्दा अगाडि भनौँ चन्द्र शमशेरको पालामा अथवा उनले नै हटाए, तर त्योभन्दा अगाडि के थियो, सती प्रथा थियो। त्यति बेलाको युगको मानिसहरूलाई के लाग्थ्यो त भन्दा होइन सती प्रथा भनेको जायज हो, श्रीमान बितेसँगै श्रीमती पनि होइन जल्नुपर्छ, त्यही मुर्दामा चाहिँ जल्नुपर्छ, होइन भने पापी हुन्छ, दुष्ट हुन्छ, बोक्सीहरू हुन्छ भन्ने खालको थियो। र सबै मानिसहरूले त्यहीलाई नै सरस स्वीकार गर्थे, आफ्नो श्रीमान मर्ने बित्तिकै होइन श्रीमती पनि गएर त्यहीमा जल्नु पर्ने, त्यो जलेपछि बल्ल स्वर्गमा जान पाइन्छ भनेर उनीहरू खुसी हुन्थे। तर के त्यो विचार अहिले आएर सान्दर्भिक छ त? छैन नि। यो के कारणले गर्दाखेरि भयो त भने विभिन्न कारणले निर्धारण गरे। अहिले त हामीलाई त्यो कुरा सुन्दाखेरि एउटा कथा जस्तो लाग्छ, है हो र भन्ने जस्तो लाग्छ, तर त्यति बेला भएका मानिसहरूलाई त्यस कारणले गर्दाखेरि हाम्रो विचार भनेको एउटै कठोर भएर एउटैमा निर्धारण भइराख्नु हुँदैन। आफ्नो विचार सत्यको विचार भनेको कस्तो हुन्छ, जसले चाहिँ आफूलाई पनि सत्य राख्छ, असल राख्छ, अरूलाई पनि असलहरू बनाउँछ। त्यस कारणले असल विचारहरू हैन, कहिलेकाहीँ नयाँ नयाँ थोप्रिने विचारहरू चाहिँ ती विभिन्न घटनाक्रमहरू, परिवेशहरू, युगहरू, प्रविधिहरूसँग पनि निर्धारण हुन्छ। त्यस कारणले त्यो अनुसार नै हाम्रा विचारहरू पनि फराकिलाहरू बनाउँदै लानुपर्छ भन्ने चाहिँ यो कथाको सारहरू छ भनेर तपाईँहरूले लेख्नुहोस्। यो गर्दाखेरि तपाईँको उत्कृष्ट अङ्क आउनेमा शङ्कै छैन है त भाइ बहिनीहरू। ल आजलाई यति नै, फेरि हामी नयाँ विषयवस्तुका साथ नयाँ पाठ लिएर म फेरि उपस्थित हुने नै छु। तबसम्मको लागि तपाईँहरू पढ्दै गर्नुहोला। नमस्ते।